संसारमा सबै चिज पाइन्छ तर नपाइने चिज हो आमा। 20 वर्ष भएछ घर छोडेर गएको। एक दिन दाजुले भाइलाई भन्यो, भाइ हामी धेरै भयो आएको,
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
गाउँ नगएको नि 20 वर्ष भएछ, एकचोटि तिमी जान्छौ त कि म जाउँ? भाइले भने, दादा अहिलेचोटि म जान्छु, म गएर आमा बाबाको हालत कस्तो छ, गाउँ कस्तो भएछ बुझेर अनि म फर्केर आउँछु भनेर दाईसँग बिदा भएर 20 वर्षपछि परदेशी भूमिबाट जब भाइ आफ्नो घर आयो,
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
एक महिनाको छुट्टीमा आएको थियो। 20 वर्ष अगाडि छोडेर गएको घर, 20 वर्ष अगाडि छोडेर गएको गाउँ, 20 वर्ष अगाडि छोडेर गएको बाबा आमा जब 20 वर्षपछि छोरो घर आयो, त्यसपछि उसले एक महिनामा जे देख्यो, जे भोग्यो, एक महिना नेपाल बसेर जब ऊ फर्केर नेपालबाट अमेरिका पुग्यो अनि भाइ गएपछि दाजुले सोधेछ भाइलाई, भाइ के छ त गाउँको खबर,
Goreto, the best consultancy to study in Canada from Nepal.
आमालाई कस्तो छ, बाबालाई कस्तो छ, गाउँ कस्तो भएछ, घर कस्तो छ सोधेछ दाजुले। अनि भाइले जवाफ दिएछ। एक महिनामा भाइले जो भोग्यो सबै कुरा उसले बताउन सकेन र दुई शब्दमा भन्यो, दादा 20 वर्ष अगाडि छोडेर आएको हाम्रो घर परिवार 20 वर्ष पछाडि जाँदा मैले दुईटा कुरा पाएँ भनेछ। दाजुले भने, के पायो मेरो भाइ? भाइले रुँदै भने आँखाभरि आँसु बनाएर, दादा 20 वर्ष अगाडि र 20 वर्ष पछाडि जाँदा दुई कुराको परिवर्तन भएछ। एउटा बाबाको 32को 0 भएछ, आमाको 2को 3 भएछ भन्नेछ। भन्नुभयो नि भाइले दाजुलाई 20 वर्षपछि के भन्यो, घरको खबर के छ, आमा बाबाको हालत कस्तो छ भन्दा आमाको हालत 2को 3 भएछ, बाबाको हालत 32को 0 भएछ। दाजुले भन्यो, के भनेको यो 32का 0 2का 3 भनेको के हो मेरो भाइ? भाइले आँखाभरि आँसु बनाएर भन्यो, दादा हामी 20 वर्ष अगाडि गाउँमा हुँदाखेरि हाम्री आमा बिहान उठेर दैलो पोत्नुहुन्थ्यो, तर आज हाम्रो घर मार्बल लगाएको छ, पोत्न पर्दैन, जता हेरे पनि राम्रो छ, छुँदा नि दाग लाग्छ कि जस्तो छ। 20 वर्ष अगाडि हामी घरको माथि जाँदाखेरि काठको निक्लु ओढेर भर्याङ के अरे चढेर जानु पर्थ्यो, आज पुरा मार्बल ओछ्याएको भर्याङ छ, यता छुँदा नि दाग लाग्छ कि उता छुँदा नि दाग लाग्छ कि जस्तो घर छ। तर 20 वर्ष अगाडि छोडेर गएको बाबा आमाको हालत बडा नाजुक छ दादा। बाबा 32को 0 हुनुभएको छ, आमा 2का 3 हुनुभएको छ। के भनेको यो भन न। भाइले रुँदै भन्यो, दादा हामी सानो छँदाखेरि हामीलाई जाउलो खुवाएर आफूले भुटेको मकै खानेवाला हाम्रो बाबा हामीले खान सक्दैनौँ भनेर हामीलाई जाउलो पकाएर खुवाउनेवाला हाम्रो बाबा हाम्रो आमा, आज हाम्रो बाबा मकै भुटेर खानुहुन्थ्यो त्यति बेला, तर आज बाबाको हालत 32का 0 भएछ, मुखमा एउटा दाँत छैन, अब बाबा त जाउलो खाने हुनुभएछ। बिचरा बाबाको हालत बडा नाजुक छ, जाउलो खाएर बाबा बस्नु परेको छ, कारण मुखमा एउटा दाँत छैन, 32का 0 भएछ। आमाको हालत 2का 3 छ दाई। के भनेको भाइ यो? दाजु हामी जब हाम्री आमा डोको बोकेर पानी भर्न जानुहुन्थ्यो, हामी पछि लाएर जान्थ्यौँ। पँधेरामा गएर जब आमाले पानी भर्नुहुन्थ्यो अनि हामी त्यो पानी आमा पानी बोकेर हिँड्दा हामी उकालो हिँड्न नसक्दा आमाले हजुरलाई काँधमा गाग्री बोकेर हजुरलाई काँधमा बोक्नुहुन्थ्यो, मलाई काखमा राखेर बोक्नुहुन्थ्यो। तर आज हाम्री आमा हिँड्न नसकेर लौरोको सहारामा यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ गर्ने हुने भएछ। खुट्टाले टेक्न नसक्ने भएछ, खुट्टाको भरमा आमा उभिन नसक्ने भएर लौरोको सहारामा आमा भर्याङ समातेर हिँड्ने भएको छ। त्यही भएर आमाको हालत 2 का 3 भएको छ, बाबाको हालत 32 को 0 भएको छ। हजुर हाम्रो पनि आज हालत त्यही छ। छैन भनौँ भने छोरा पनि छन्, छोरी पनि छन्, नाति पनि छ, नातिना पनि छन्, सबै छन्। छन् भनौँ भने आमा आज घरमा तातो पानी तताएर दिने मान्छे छैन। आज कसैले तातो पानी खानको लागि अब छोरा पानी ल्याउन मलाई भन्ने मान्छे घर छैन, सम्पत्ति छैन भनौँ भने भन्छन् आमा जे गर्न मन छ, जहाँ खर्च गर्न मन छ, जहाँ गएर दान पुण्य गर्न मन छ, हजुर भन्नुहोस् हामी पठाइदिन्छौँ भन्नेवाला नै छन्। हजुरलाई जे चाहियो दिन्छौँ भन्नेवाला नै छौँ। तर आमा जीवनमा जुन कुराको आवश्यकता छ, जुन चिज चाहिएको छ, त्यो चिज दिनेवाला घरमा छैन। अब